निकै रस्साकसीका बीच मुख्यमन्त्री नियुक्त भएका नेकपा एकीकृत समाजवादीका नेता दीर्घ बहादुर सोडारीले नागरिक उन्मुक्तीका दुईजना मन्त्री बनेसँगै विश्वासको मत लिने तयारी गरेका हुन्। आफूसँगै उन्मुक्तीका कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्री नियुक्त गरेका सोडारीले उन्मुक्तीकै टिका थापालाई पनि मन्त्री नियुक्त गरे। थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नियुक्त गरेका हुन्। उन्मुक्तीका 2, एमालेका 11, माओवादीका 10, समाजवादीका 4 र एक स्वतन्त्र सहित 28 सांसद आफ्नो पक्षमा रहेको दावी गरेका सोडारीले अब 21 गते विश्वासको मत लिने तयारी गरेका हुन्। गठबन्धन दलहरूसँगको छलफल निरन्तर राखेका सोडारीले 21 गते विश्वासको मत पाउनेमा विश्वास लिएका छन्।
हामी छलफल गर्दैछौँ। सम्भवतः तपाईँले भने मितिमा पनि हुनसक्छ, अब अर्को दिन पनि हुनसक्छ। हामी छलफलमै छौँ। हाम्रो सत्ता गठबन्धन गर्ने नेताहरूसँग सरसल्लाह गर्दैछौँ। हामी अब एक दुई दिनमा फाइनल गर्छौँ। सकेसम्म मन्त्रालय हामी फुटाउने पक्षमा छैनौँ। केही साथीहरूले यसो गरौँ भनेपछि त्यही अनुसार अगाडि बढ्न पनि सकिन्छ।
नागरिक उन्मुक्तिको रञ्जिता पक्षका दुई मन्त्री नियुक्त भए पनि सत्तारूढ माओवादी केन्द्र र एमालेबाट मन्त्री नियुक्त भएका छैनन्। माओवादीले विश्वासको मतपछि मन्त्री सिफारिस गर्ने तयारी गरेको छ। आफ्नो दलबाट मन्त्री पठाउन माओवादीले लिस्ट तयार पारेको छ। पार्टीले अहिले मन्त्री सिफारिस गर्नेदेखि आलोपालो मुख्यमन्त्री बारे पनि छलफल निरन्तर चलाएको छ।
21 गते विश्वासको मत लिने भन्ने हाम्रो आज बिहानको बैठकले निष्कर्ष निकालेको छ सत्ता साझेदार दलहरूको बिचमा। त्यो अभियान अन्तर्गत आज माननीय टिका थापा मन्त्रीज्यू हुनुभएको छ। हामी 21 गते शपथ के अरे विश्वासको मत लिन्छ, मुख्यमन्त्रीले विश्वासको मत लिनुहुन्छ। त्यसपछि नेकपा एमाले र माओवादी केन्द्र सत्तामा जाने हाम्रो सल्लाह भएको छ।
मन्त्रालय बारे केही?
मन्त्रालय पनि त्यही बेला टुङ्गिन्छ।
मंगलबार बिहान मुख्यमन्त्री सोडारीले गठबन्धन दलका नेताहरूसँग विश्वासको मत लिने बारे छलफल गरेका थिए। एमाले सहित सहभागी बैठकमा सोडारीले 21 गते विश्वासको मत लिने बताएका थिए। यद्यपि एमाले मन्त्री पठाउने र विश्वासको मत दिने बारे निर्णय गरेको छैन। संसदीय दलले अहिलेसम्म कुनै आधिकारिक निर्णय नगरेकाले नेतृत्वको निर्देशन एमाले पर्खिएको छ।
अहिले नै हतारो गर्ने अवस्था आएको छैन। हामीले चाहिँ संसदीय दलको हाम्रो निर्णय नै अहिले हामी नजाने भन्ने कुरो भएको छ र अहिले तुरुन्तै पनि हतार गर्नुपर्ने अवस्था छैन। हामी आन्तरिक छलफलमा छौँ र यसपछि यसको निष्कर्ष आउँछ नै। हामी संसदीय दलबाट हामीले त्यो निर्णय गरिसकेका छौँ। यसपछि हाम्रो के निर्णय हुन्छ, कसरी जाने भन्ने विषयमा हाम्रो छलफल अहिले अगाडि बढिरहेको अवस्था छैन।
मुख्यमन्त्री सोडारी काठमाडौँ पुगेर गठबन्धन दलका सबै नेताहरूलाई भेटेर फर्किसकेका छन्। एमाले अध्यक्ष ओलीको समेत विश्वासको मत दिने आश्वासन पाएपछि सोडारीले 21 गतेको तयारी गरेको समाजवादी नेताहरू बताउँछन्। विश्वासको मत पाएसँगै सोडारीले 2 एमाले, 2 माओवादी र 1 स्वतन्त्रलाई समेटेर मन्त्री परिषदलाई पूर्णता दिनेछन्। यसका लागि एक मन्त्रालय फुटाउने समेत तयारी गरिएको छ। यसमा सामाजिक विकास मन्त्रालय फुटाएर स्वास्थ्य मन्त्रालय छुट्टै बनाउनु पर्ने तर्क रहेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।